Oh, pretty sunny day it is. So hello, what's up guys? Namaste and good morning to everyone. My name is Raj Bhanjankar and very very welcome to my channel. And yes, I think this gonna be a part 4 of the review series of my video. अब आज म कहाँ जान लाग्छु र मेरो बाइकमा के गर्न लाग्छु भनेर। So in this video I'm going to change my brake system of my bike. Brake system नभने नि I'm going to be upgrading my braking system on this bike. As you guys have seen the title of the video bhane, in my bike right now the size of my disc plate is 280 mm, upgrade to 300 mm, slightly bigger than the previous one. And यसले अब के इम्प्याक्ट पार्छ हैन, के यो राख्नु राम्रो हो हैन, अनि बाइकमा फिट हुन्छ कि हुँदैन, र फिट गर्दाखेरि के के प्रब्लम्सहरू आउँछ, I'll let you guys know in this video. So stay tuned. And जो जोसँग ड्युक 200 छ हैन, जो जसले यो पुरानो मोडलको जेन 1 या जेन 1 ड्युक चलाउनुहुन्छ भने उहाँलाई पनि यो भिडियो अलि हेल्पफुल नै हुन्छ। एन्ड मैले अहिलेसम्म यसको यो ब्रेकिङ सिस्टम मैले अहिलेसम्म चेन्ज गरेको छैन। It's stock brake pads, stock disc हुन्छ नि, कम्पनीबाट पहिला यसमा जुन डिस्क आउँछ त्यही नै हाल्दा छु मैले। I think अहिलेको नयाँ जेन 2 र जेन 3मा चाहिँ I think 300 mm 320 mm पनि आइसक्यो होला, I think so. So yeah, यो चाहिँ अलिकति पुरानो स्टक नै हो। So even if it's stock, the braking performance is pretty good, very very good. Keep in mind from the stock brake pads है त। स्टक ब्रेक प्याड्सले पनि यो ब्रेकिङ सिस्टममा चाहिँ एकदमै नै हेल्प गरिरहेको छ मलाई, धेरै नै राम्रो छ। सो मलाई अब यसले पुगेन होइन, and I want to upgrade it हुन्छ नि, अझै even better performance. So I am going to be upgrading my front disc and brake pads है त, रेसिङ ब्रेक प्याड्स। रेसिङ brake pads चाहिँ अब कस्तो भन्ने, यो हाम्रो 390 छ नि, 390को सिन्टर्ड ब्रेक प्याड्स आउँछ। So that's equivalent to racing brake pad, किनकि ब्रेम्बोकै हुन्छ त्यो। खासमा यसको अगाडिको क्यालिपर चाहिँ बाइब्रेको हो, which is a sub part of a Brembo. ByBre भनेपछि बिवाई बाई अनि बिआर भने ब्रेम्बो हो खासमा। सो त्यही भएर नै I'm going to be putting a Brembo disc pad. And एउटा I think यसमा प्रब्लम आउन सक्ने चाहिँ एउटा कारण चाहिँ एउटा यसको 300 mm राखिसकेपछि चाहिँ यसको के भन्छ यो क्यालिपरको प्लेसमेन्ट चाहिँ अलिकति सिफ्ट गर्नुपर्ने हुन्छ, किनकि 20 mm ले अलिकति फरक बढेको छ नि त। सो that's why यसको त्यो चाहिँ एउटा मिलाउनु पर्ने हुन्छ होला। So guys stay tuned, video एन्डसम्म हेरिदिनु होला है त। जान्न मिल्ने हो सर। आज चाहिँ शनिबार हो, I don't think आज लेथ त्यो वर्कसपहरू कोही कुनै खोल्छ। 280 mm बाट 300 mm गर्नलाई त्यो क्यालिपरमा बुस्ट हाल्नुपर्ने हुन्छ क्या। सो कम्पनीमा चाहिँ त्यो बुस्ट अहिले सकिरहेको छ अरे, एन्ड अब त्यो खासमा फेब्रिकेट गर्नै पर्ने हुन्छ लेथमा लगेर। हुन त ठुलो काम त होइन, तर आज लेथ खोल्छै खोल्दैन भन्ने चाहिँ कुरा हो। खोलोस् प्लिज, आधी काम त्यहीँ सकिन्छ। It's gonna be pretty easy. So we have reached our destination, Uttam motorcycle workshop. हाम्रो दाइ हुनुहुन्छ भन्दै थियो, हाम्रो उज्जवल दाइ चाहिँ हुनुहुन्न जस्तो लाग्यो आज। So we gonna change this disc plate and the brake pad over there. Disc plate चाहिँ अति नै खतमै भइसक्यो। I'll show you guys later. So ल दाइ आउनु भएको छैन। So before installing, so bike फोहोर पनि भएको छ, सो let's wash it है त। सो मैले फेर्न लगाएको चाहिँ यो हो। This is the new one and it's bigger than the previous one. दाइ आइसक्नु भयो। एज गाइज can C यहाँनिर धेरै नै उठिसकेको छ यो। सो त्यसले गर्दा अब यो व्हिल पनि निस्किनु गाह्रो हुन्छ, किनकि ठ्याक्कै ब्रेक प्याडलाई च्यापिरहेको हुन्छ अनि यहाँबाट यसरी निक्लिने गाह्रो हुन्छ कि। सो त्यही भएर अब यो फेर्ने बेला भइसक्यो। This is 300 mm disc plate, that is 280, and this is the pad that I'm going to use, sintered brake pad, genuine of 390. As you guys can see, ByBre, अनि यहाँ BRM लेखेको चाहिँ ब्रेम्बो हो। It's gonna be pretty good bite force हुन्छ नि यसको। यो र अब यो राखेपछि चाहिँ अब अलमोस्ट ब्रेकिङ पर्फर्मेन्स एकदमै नै हाई नै हुन जान्छ। प्लस अर्को एउटा पर्फर्मेन्स थप्ने हो भने चाहिँ यो मास्टर सिलिन्डर चेन्ज गर्नुपर्ने हुन्छ होइन। ब्रेक लाइन्स त स्टिल ब्रेक लाइन्स नै छ। त्यो भने चाहिँ राम्रो एउटा निसिनको होइन, अब जस्तै ब्रेम्बोकै हाल्यो भने चाहिँ रेडियल हाल्यो भने चाहिँ बवालै हुन्छ। So it's enough for me. यति मात्रै चेन्ज गऱ्यो भने पनि ब्रेकिङ पर्फर्मेन्स यहाँबाट यहाँ माथि पुग्छ। So yeah, let's do it. So ल गाइज, ल पुरानो डिस्क प्लेट is out. निकाल्न एकदमै गाह्रो हो किनकि As guys can see यहाँ अलिकति उठ्या छ होइन, धेरै नै खाइसक्यो डिस्क प्लेट। ऊ एज गाइस can C अति नै खाइसक्यो। Let's compare it. यहाँ ठ्याक्क यसको होल अनुसार राख्यो भने so as guys can see it is pretty bigger than the previous one. अलिकति यति एमएम 20 mm को फरक छ। It is pretty big now. यो सबै एउटै लेभलको छ, यसमा चाहिँ यो छुट्टै कम्पोनेन्ट हो, यो छुट्टै कम्पोनेन्ट हो, डिफ्रेन्स चाहिँ यति नै छ। आज चाहिँ खासमा लेथहरू सबै बन्द होला, टाइम लाग्छ होइन। खासमा बुसको लागि चाहिँ अब यति एमएमको हामीलाई बुस चाहिने हुन्छ होइन। सो त्यो बुसलाई हामीले यसो कम्प्रोमाइज गरेर हामीले यो 14 mm को not use गरेको छौँ। अलमोस्ट एक्ज्याक्ट नै ठ्याक्कै सेम छ। अब पछि टाइम भयो भने चाहिँ लेथमा लगेर बनाउने या कम्पनीबाट लिने हो त्यो बुस चाहिँ होइन। सो त्यसको लागि एउटा उपाय चाहिँ DIY उपाय चाहिँ यही नै हो। ठ्याक्कै यो चाहिँ कहाँ गयो, यहाँनिर हाल्ने हो, यसरी हो, यसरी हाल्ने हो, अनि यसको लेन्थ चाहिँ बढाउने हो। सो त्यही भएर बुस छैन, अब यो नै राख्ने हो अब त। अब फेरि यहाँ अर्को एउटा प्रब्लम चाहिँ के आउन सक्छ भनेपछि जुन यो बोल्टको लेन्थ चाहिँ सानो हुन्छ, सानो हुनेवाला छ। सो अब यसले चाहिँ कतिको धान्न सक्छ भन्ने कुरा हो, कतिको स्क्रु हुनसक्छ भन्ने मात्रै कुरा हो। डाउनहिल हो। ल दाइको एप्रुभ पाइसक्यो हामीले, हुन्छ अरे। सो पछि चाहिँ अब यो नट पनि चेन्ज गरौँला, अनि यो पनि बुस पनि चेन्ज गरौँला। So we are putting some Loctite in the bolts. Bolt चाहिँ यसो हतपत्त ननिस्कोस् भनेर, लुज नहोस् भनेर। कानै हान्ने रहेछ त, टिनटिनै हान्ने रहेछ। I hope अब चाहिँ ब्रेक झ्याप्की झ्याप लाग्छ होला। पहिला त पर्फर्मेन्स धेरै नै बेटर भइसक्यो, किनकि पहिला हानिराख्नु पर्थ्यो होइन त्यस्तो, अनि अरू 390 चलाउँदा चाहिँ ओ कस्तो दामी ब्रेक लागेको जस्तो हुन्थ्यो। सो मेरो पनि अब त्यस्तै फिलिङ दिन्छ अब मलाई, म थाहा भइसक्यो। दाइ कति रे XR 190 को चेन स्पकेटको सेट?
27,000।
27,000। वाउ, मेरो 3500, मेरो 3500 अस्ति भएर हालेको।
यसको महँगो छ क्या बाइक हेर्दा कतै हेर्छ।
यस, हजुरले यदि भिडियो हेर्नु भएको छैन भने रिभ्यू भिडियो हेर्नु होला, टायरको पनि रिभ्यू भिडियो हेर्नु होला, चेन स्पकेटको पनि रिभ्यू भिडियो हेर्नु होला। म आई बटनमा कहाँ छ, आई बटन कहाँ हुन्छ यसको हेरेपछि आई बटनमा यहाँ हुन्छ, आई बटनमा लिङ्क हालेको छ यहाँनिर, चेकआउट गर्नु होला। हन्डा केही न केही गर्नु पऱ्यो है, यो चाहिँ यो भयो होइन, यो यसरी महँगो बाइक चाहिँ 150 cc 90 cc रे, अनि सामान चाहिँ यति महँगो। This is a stock brake pad होइन, मैले युज गरेर आएको, अलमोस्ट सकिन लागिसकेको छ होइन। अनि यस्तो यो चाहिँ एउटा त्यो यो यसमा एउटा प्लेट हुन्छ, यो प्लेट राख्नुपर्ने हुन्छ, यो प्लेट एउटा हिट डिसिपेट गर्नलाई राखेको हुन्छ प्रायः यो, अनि यसबाटै निकाले हो। सो यो त काम छैन, यो त स्टकै भयो त, no performance, just for durability. ल गोल्डन गोल्डन ब्रेक प्याड्स हालिसकेको छ। Oh my god, oh my god. So ल finally the new disc and the pads are implemented. अनि यहाँ चाहिँ DIY थोरै हानेको छ, यहाँनिर एउटा बोल्ट राखेर पनि पुगेन, अझै एउटा वासर पनि हाल्नु पर्यो, किनकि यो बोल्ट राखेर पनि होइन, ऊ यो डिस्क र यो क्यालिपरको यो होल भनौँ न, त्यो छुयो भनौँ न, बेसिकली यहाँ माथिको पार्टमा क्यालिपरले अलिअलि छुन थाल्यो। सो त्यसैले यो वासर पनि हाल्नु पर्यो। सो अनि अलिकति यहाँ देखिरहनु भएको छ यो ब्रेक प्याडको कन्ट्याक्ट प्याच यति र यति भरमा छ। सो यहाँ यो कालो भएको छ, सो यसमा अलिकति ओइल पनि लागेको छ। सो अलि थोरै सरफ हालेर यो सफा गरिदिन्छु, बल्ल ब्रेक लाग्छ, दामी ब्रेक लाग्छ अब चाहिँ। ल सकियो सबै गर्न, कराई बनाएको लिप्टे नाप्ला। ल जस काम सकाइयो, सोचे अन्त चाँडै सक्यो, ब्रेक हानेर हेरौँ है। अहिले त लागेको छैन, लाग्नु त लागिरहेछ, अलिकति अलिक टाइम लाग्छ, नयाँ नयाँ भर्खर भर्खर नयाँ नयाँ ब्रेक प्याड हालेको छ नि त। सो त्यसैले त्यस्तो अहिले झ्याप झ्याप चाहिँ लाग्दैन। अब सायद भोलि आज मजाले 20-30 मिनट मजाले 1 घन्टा चलायो भने चाहिँ मजाले लाग्छ जस्तो।
So guys, this is the part 4 of the review, I think सिरिजै भनौँ। अनि हजुरले 1 2 3 थर्ड हुन्छ नि, तिनवटा सिरिज हेर्नु भएको छ भने छैन भने म डिस्क्रिप्सनमा पनि हालिदिन्छु, गएर चेकआउट गर्नु सक्नुहुन्छ हजुरले पनि। एन्ड या त्यसमा जस हजुरलाई इन्फर्मेटिभ भिडियोजहरू चाहिन्छ भने चाहिँ do follow this channel होइन। अनि हजुरको ड्युक या कसै साथीको ड्युक छ भने पनि it will help a lot, किनकि होइन प्रायः सबै इन्फर्मेटिभ भिडियो नै हाल्दा हुन्छु म, रिभ्यूहरू हाल्दा हुन्छु बाइकहरूको होइन, अनि आफ्नो बाइकमा राखेको चिजहरूको। So yeah, so this is guys है, thank you for watching the video. If you really enjoy this video then please like, comment and subscribe on my channel. So till then, till the next review, peace out.
2500। ल अब यो पनि एल्मुनियमको भन्यो भने त म लातै हान्छु म। ल हेरे अब यसको सोरुममा किनभने 4000 हो।
4000 हो सोरुममा त लास्ट सक्छ हौ।
घाँसकै हो कि तैँले हेरेँ मैले सोरुममा पाएको स्पिडोमिटर तिनचोटि फेरिसक्यो, म बिग्रेछ तिनचोटि।
तिनचोटि।
अँ।
ओ my God.